डाक्टर स्वामी विकासानन्दले एउटा इन्टरभ्यूमा भन्नुभएको छ, हामी लामो समयसम्म जुन ठाउँमा बसिरहन्छौं त्यो ठाउँ चिहान बन्छ। त्यसैले जिन्दगीको सौन्दर्य भनेकै अगाडि बढ्नुमा छ, हिँड्नुमा छ, चल्नुमा छ, ताकि जमेर एक ठाउँमा रहिरहनुमा होइन। नमस्ते, म सम्झना, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। विशेष कारणले गर्दा लामो समयदेखि मैले भिडियो च्यानलमा राखेकी छैन र लामो समयको अन्तरालपछि हजुरहरू समक्ष यो भिडियोको साथमा उपस्थित भएकी छु। जसरी विगतका भिडियोहरूलाई माया गरिदिनु भएको छ, त्यसै गरी आगामी भिडियोहरूलाई पनि माया गरिदिनु हुनेछ भन्ने मैले पूरा विश्वास लिएकी छु। हो, जिन्दगीको सौन्दर्य जम्नुमा छैन, चुप बस्नुमा छैन, एउटै कुरामा अल्झिनुमा छैन। जिन्दगीको सौन्दर्य त विभिन्न पीडा, संघर्ष, दुःख, कष्ट झेल्दै जिन्दगीलाई अझ मजबुत बनाउँदै, सिक्दै र सिकाउँदै अगाडि बढ्नुमा छ। त्यसैले आउनुहोस् आजको भिडियोलाई अगाडि बढाउँ। हामी चुप रहन नहुने, हामीले आवाज उठाउनै पर्ने, बोल्नै पर्ने हाम्रो जीवनका चारवटा अवस्थाहरूबाट। नम्बर 1, अन्याय पर्दा। हो, हामीलाई अन्याय परेको छ, कसैले हामीमाथि दमन गरेको छ, अत्याचार गरेको छ, यस्तो अवस्थामा हामी चुप रहन हुँदैन। र हाम्रो आँखा अगाडि कोही अन्यायमा परिरहेको छ, कोही अर्को व्यक्तिले झुट बोलेर फसाइरहेको छ, यातना दिइरहेको छ, यस्तो अवस्थामा पनि हामीले अर्को व्यक्तिको लागि भए पनि बोलिदिनुपर्छ। आजको यो कलियुगमा हरेक मान्छेहरू झुटको खेती गरिरहेका छन्। आफू राम्रो बन्नकै लागि, आफ्ना गल्तीहरू लुकाउनकै लागि अर्कोलाई फसाइरहेका छन्, अत्याचार गरिरहेका छन्। यो अवस्थामा हामीले आफू पनि अन्यायमा नपर्ने र अर्को व्यक्तिलाई पनि अन्यायमा पर्न दिनु हुँदैन। यस्तो अवस्थामा हामीले आवाज उठाउन सक्नुपर्छ। हामीले सत्य बोल्दा चोर पत्ता लाग्छ भने, कसैले गुमेको कुरा पाउँछ भने, कसैले न्याय पाउँछ भने, हामीले बोलिदिँदा चोर पत्ता लाग्छ भने, कसैले गुमेको कुरा पाउँछ भने, कसैले षड्यन्त्रबाट बचाउँछ भने, बच्छ भने, यो अवस्थामा बोल्नै पर्ने हुन्छ। सत्य बोल्नु मान्छेको क्यारेक्टर हो। आज सत्य बोल्ने मान्छे एकदमै कम हुन्छन्। तर हामीले सानो केही झुट बोलिदिँदा कसैको जिन्दगी बच्छ, कसैको सम्बन्ध बच्छ भने यो अवस्थामा हामीले समय, वातावरण, सिचुएसन हेरेर थोरै झुट पनि बोल्न सक्नुपर्छ। तर निर्दोष फसिरहेको छ, निर्दोषले सजाय पाइरहेको छ, यस्तो अवस्थामा हामीलाई सत्य कुरा थाहा छ भने हामीले हमेसा बोल्नै पर्छ। नम्बर 2, सीमा रेखा नाग्दैछ भने। हो, कसैले हाम्रो सीमा रेखा नागिरहेको छ, हाम्रो शरीर छोइरहेको छ, हाम्रो व्यक्तिगत कुरामा हस्तक्षेप गरिरहेको छ, हाम्रो व्यक्तिगत कुराहरूलाई इन्टरफियर गर्दै रहेको छ, हाम्रो क्यारेक्टरमा औँला उठाइरहेको छ, हाम्रो शरीर एकदमै टच गरिरहेको छ, मेन्टली टर्चर दिइरहेको छ, यस्तो अवस्थामा हामी बोल्नै पर्छ। यस्तो अवस्थामा हामीले सहेर बस्नु हुँदैन। हामी जति सहन्छौँ त्यो दोस्रो व्यक्तिले हामीलाई त्यति नै टर्चर दिन्छ। त्यसैले मेन्टल हेल्थमा तपाईलाई डिस्टर्ब हुने कुरा गरिरहेको छ, शारीरिक रूपमा तपाईलाई पीडा दिइरहेको छ, पैसा लेनदेनको कुरामा तपाईलाई छक्का पन्जा गरिरहेको छ, तपाईको पैसा फसाइदिरहेको छ, खाइरहेको छ, यस्तो अवस्थामा पनि चुप लागेर बस्नु हुँदैन। यस्तो अवस्थामा तपाईले बोल्नै पर्ने हुन्छ, आवाज उठाउनै पर्ने हुन्छ। नम्बर 3, ज्ञान बाँड्न। यदि तपाईसँग कसैलाई बचाउन सक्ने, कसैको करियर बनाउन सक्ने, तपाईको ज्ञानबाट अर्कोले शिक्षा पाउँछ भने यस्तो अवस्थामा पनि तपाईले बोल्नुपर्छ। कुनै कुराको तपाईलाई जानकारी छ, तपाईले जानकारी पाएको कुरा अर्को व्यक्तिलाई भन्दाखेरि अर्को व्यक्तिले अवसर पाउँछ भने, उसको लाइफ राम्रो हुन्छ भने, उसले सिप सिक्न पाउँछ भने, उसको ग्रोथ हुन्छ भने तपाईले यस्तो अवस्थामा पनि जानकारी सेयर गर्नै पर्छ। तपाईसँग भएका ज्ञान बाँड्नै पर्छ। ज्ञान जति बाँडो त्यति बढ्छ। त्यसैले तपाई यस्तो अवस्थामा पनि चुप लागेर बस्नु हुँदैन। र तपाई नकारात्मक व्यक्तिको संगतमा हुनुहुन्छ, त्यो व्यक्तिसँग संगत गर्दा तपाईलाई एकदमै असर गरिरहेको छ, तर तपाई मेरै मान्छे हो, मेरो साथी हो भनेर बारम्बार चुप लागेर बसिरहनु भएको छ भने यस्तो पनि गर्नु हुँदैन। नराम्रो व्यक्तिको संगत, नराम्रो व्यक्तिसँगको हिमचिम, नराम्रो व्यक्तिले गरेको असर, यसको बारेमा नि तपाईले बोल्नै पर्छ। यदि तपाईले भोगेका कुराहरूले, तपाईको जीवनमा अहिलेसम्म भएका घटनाहरूले तपाईलाई पाठ सिकाइसकेको छ, तपाई विभिन्न समस्याबाट डटेर उठेर लडेर आइसक्नु भएको छ र त्यो कुरा अर्को व्यक्तिलाई सेयर गर्दाखेरि उसले ज्ञान सिक्छ, उसले आफ्नो लाइफलाई राम्रो बनाउन सक्छ भने यो अवस्थामा पनि तपाई बोल्नुपर्छ। तपाई यस्तो अवस्थामा पनि चुप रहेर बस्नु हुँदैन। तपाईले यी कुराहरू अरूलाई सेयर गर्नै पर्छ। नम्बर 4, परिवारसँगको झगडा। परिवार हो, तर कतिपय अवस्थामा एकले अर्कोलाई नबुझ्दा, एकले अर्कोलाई गिराउन खोज्दा, एकले अर्कोलाई जेलस बनाउन खोज्दा, एकले अर्कोको भावनाको कदर नगर्दा विभिन्न कारणले झै झगडा हुन पुग्छ र हामी झै झगडा हुन्छ, कराउने हुन्छ, त्यसपछि चुप लाग्यौं, दुवै पक्ष चुप लाग्यौं भने यो समस्या झन ठूलो बन्न सक्छ। झगडा भयो तर केही समयमा दुवैजना हस्बेन्ड वाइफ होस्, बच्चा बच्ची होस् या अरू कोही होस्, कुल भइसकेपछि बोलेर यस्तो यस्तो हो कुरा, यस्तो भइरहेको छ, यो अवस्था हो, यस्तो हो नि भनेर यथार्थ कुरा जानकारी गरायौं भने त्यो समस्या ठूलो बन्न पाउँदैन। त्यसैले यस्तो अवस्थामा पनि तपाई चुप बस्नु हुँदैन, त्यो कुराको एउटा निचोडमा पुर्याउनु पर्छ, घटनालाई त्यहीँ अन्त्य गर्नुपर्छ ताकि त्यही घटना लङ टाइमसम्म रहिरहेर तपाईको लाइफमा, तपाईको परिवारमा, तपाईको बच्चा बच्चीलाई असर नगरोस्। कम्युनिकेसन जति भएन, जति चुप भयो त्यति नै समस्या बढ्दै जान्छ। त्यसैले कुनै पनि कुरालाई निष्कर्षमा पुर्याउनको लागि कम्युनिकेसन एकदमै जरुरी छ। यो मेरो अहिलेसम्मको लाइफको भोगाई पनि हो, सिकाइ पनि हो। त्यसैले म भिडियो मार्फत हजुरहरूलाई सेयर गर्दैछु। मौन पनि बस्नुपर्ने अवस्था हुन सक्छ, तर कुन अवस्थामा हामी मौन बस्ने, कुन अवस्थामा हामीले आवाज उठाउने, यो चाहिँ हामीले स्थिति परिस्थिति बुझ्नुपर्छ। यसरी नै हामीले हाम्रो लाइफलाई ब्यालेन्स गर्न सक्छौँ, खुसी हुन सक्छौँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अर्को यस्तै यस्तै मोटिभेसनल जीवन उपयोगी भिडियोहरूमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।